नरेन्द्र मोदीको स्वार्थ पूर्तिका निमित्त केपी शर्मा ओलीलाई बोलायो। विद्या भण्डारीमा महत्वाकांक्षा पलाउनु स्वाभाविक। अहिले प्रश्न नैतिकताको उठाएका छन्। एउटा नैतिकता उहाँले देखाइसक्नुभयो। इन्डियाले बोलाइदियो भने प्रधानमन्त्री नेपालमा सफल, अनि त्यसले नै इन्डियासँग सम्बन्ध पनि सुधार्यो। अनि इन्डियाले बोलाइदिएन भने चाहिँ अनि त्यो प्रधानमन्त्री चाहिँ इन्डियाको आँखामा चाहिँ कसिङ्गर जस्तो भइरहेको। इन्डिया र अमेरिकाको डरले चीनसँग सम्बन्ध राखेर हुन्छ, अनि रोटीबेटी भएको हिसाबले चाहिँ जमिन दिनुपर्ने, यो कुरा त उठाउनु पर्ने प्रधानमन्त्रीले। केपी शर्मा ओलीलाई होमवर्कको जुन कुरा हो, उहाँले चाहिँ कालापानीमा बसेको सेना हटाउने प्रस्ताव लिएर जानु पर्यो। यस्तो तुच्छ के अरे मानसिकता राखेर एउटा देशको प्रधानमन्त्री बस्छ भने त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? हामीले कोसँग प्रतिस्पर्धा गर्ने? सगरमाथा चढ्ने अभ्यास गरिरहेछौँ, तर हामी कहाँ छौँ भन्दा बेस क्याम्पमा छौँ। पहिलो शिविरमा पनि पुगेका छैनौँ। हाम्रो राजनीति जतिसुकै आलोचना गरे पनि मोदीको राजनीति भनेको चीनसँग प्रतिस्पर्धा गर्ने हो, उस्तै परे अमेरिकासँग प्रतिस्पर्धा गर्ने हो। राजनीति गर्ने भनेको कमान्डरहरू बोक्न होइन। शेख हसिनाकै कुरा गर्नुहुन्छ भने पनि उसले बङ्गलादेशलाई कहाँबाट कहाँ पुर्यायो। म विगतमा 7 पटक चीन पुगिसकेको मान्छे हुँ। हामीले गर्ने भूमिकामा हामी कति सक्रिय हुन्छौँ त्यसमा भर पर्ने कुरा हो। तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ नि, उसले त्यति ठुलो साथ दिएको भए ग्रेटर नेपाल यो अवस्थामा रहिरहन्थ्यो र। नेपाल सरकारले इन्डियाको सरकारसँग सुगौली सन्धिलाई अनुमोदन गर्ने गरी कुनै पनि कारवाही अगाडि बढेको छैन। नेपालमा राजनीति भनेको चाहिँ शक्तिमा पुग्ने, सत्तामा पुग्ने, पदमा पुग्ने लक्ष्यमा केन्द्रित भयो। त्यहाँ इन्डियाले बुट बजारको बजारै छ सेना राखेर, अनि हामी चाहिँ एक इन्च जमिन दिँदैनौँ भनेर बोलेका बोलेछौँ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडिन्द्र नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका राजनीतिक तरङ्गहरूको चर्चा छ, तरङ्गको चर्चा छ, सत्य के हो?
हजुर
शेखर कोइरालाको कुदाकुद, केपी ओलीको विद्या भण्डारीसँगको नोकझोक र वामदेव र माधव नेपालजीहरूले गरेको एकथा,
हजुर
यी कुराहरूको चर्चा वरिपरि रह्यो यो हप्ताको राजनीतिको विषय।
हजुर।
यसलाई कतिले सङ्क्रमणकालको सङ्केत हो, फेरि अर्को राजनीतिक सङ्क्रमणकाल सुरु भयो नेपालमा भन्ने खालको अर्थमा बुझेका छन्। कतिले संसदीय राजनीति प्रणाली र पद्धति नबुझ्ने मान्छेहरूको तर्क हो, यस्तो त भइरहन्छ नि भन्ने सहज तर्क पनि छ। तपाईँ चाहिँ यो चलखेललाई कसरी हेरिराख्नु भएको छ? यसका पछाडि केले काम गरेको हो र यो रातारातको कुदाकुद चलेको छ अहिले, यसलाई कसरी लिनुहुन्छ?
नेपालमा राजनीति भनेको चाहिँ शक्तिमा पुग्ने, सत्तामा पुग्ने, पदमा पुग्ने लक्ष्यमा केन्द्रित भयो। म चाहिँ राजनीति गरेर जनताको सेवा गर्छु, म राजनीति गरेर नेपाललाई प्रतिस्पर्धी हिसाबले अर्को मुलुकसँग तुलना गर्न मिल्ने अथवा त्यो मुलुकलाई पनि उछिनेर जाने, त्यो तहसम्म पुर्याउने प्रयास गर्छु भन्नेतिर लक्षित भएको छैन। यहाँ व्यक्तिगत फाइदा लिने अनि सत्तामा पुग्ने अनि केही रकम कुम्ल्याउने, त्यही रकमको चाहिँ उपयोग गरेर अर्को पटकको चुनाव जित्ने, त्यो भएको हुँदा अहिले तपाईँले जुन कुरा भन्नुभयो यो राजनीतिमा उठेको तरङ्ग, यो यसलाई म अत्यन्तै स्वाभाविक मान्छु। किनभने यो नेपाल जस्तो मुलुकको राजनीतिमा यो कुनै अनौठो कुरा भएन। किनभने हामीले यो कुरा चाहिँ खास गरी 46 सालदेखि 46 सालको आन्दोलनपछि 48 सालमा जब सरकार बन्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा, र त्यो चाहिँ बहुमतको सरकार थियो, त्यो सरकारलाई नेकपा एमाले सडकबाट ढाल्छु भनेर आन्दोलन सुरु गर्यो। किनभने बहुमतको सरकार सडकबाट ढल्दैन। अनि त्यति बेला त रेलिङ भाँचिए अनि धेरै चिजहरू तोडफोड भए। मैले भन्न खोजेको के भने शक्तिमा कोही पुग्यो भने त्यसलाई नसहने, अनि मेरो चाहिँ पहुँच छैन भने पनि म त्यहाँ पुग्नुपर्छ भन्ने मानसिकता राखेर हिँड्ने कुरा चाहिँ हाम्रो चरित्र बनेर गयो। अनि अहिले पछिल्लोचोटि तपाईँले भन्नुभयो नि अब चाहिँ शेखर कोइरालाको दौडधुप, अनि अब राजनीतिमा मलाई कृष्णप्रसाद कोइरालाले, सरी कृष्णप्रसाद भट्टराईले भनेको एउटा कुरा बडो घत लाग्छ। उहाँले राजनीति गर्ने भनेको कमण्डलु बोक्न होइन भनेपछि कमण्डलु बोक्ने भनेको त अब चाहिँ खानाको लागि भिक्षा माग्दै हिँड्ने विषय भयो। यो त राजनीति भनेको त शान शौकतका साथ बस्ने हो भनेर चाहिँ अप्रत्यक्ष रूपमा प्रकारान्तरले कृष्णजी भन्छौँ हामी, उहाँले भनेको हो होइन। म किन संसदमा आएँ भनेर उहाँले एकजना चाहिँ निकै ठुला पत्रकारलाई चाहिँ म त रक्सी खान आएको, खाना किन्न पाइन्छ भनेर मेरो त्यहाँबाट पैसा आउँछ, त्यो व्यङ्ग गर्नुभयो क्या उहाँले। उहाँको जीवनशैली हेर्दाखेरि, उहाँको चाहिँ प्रतिभा हेर्दाखेरि उहाँ त्यो चरित्रको मान्छे होइन, तर के भने त्यस मार्फत उहाँले चाहिँ नेपाली राजनीतिको व्यङ्ग्य गर्नुलाई नाममाथि व्यङ्ग्य प्रहार गर्नुभयो, खाना मात्रै आउँछन् भनेर सन्देश दिनुभयो।
यहाँ खाना मात्रै आउँछन् मान्छेहरू भन्ने एउटा सन्देश दिनुभयो।
अनि अब अहिले चाहिँ शेखर कोइरालाको प्रधानमन्त्री बन्ने यदि उहाँको चाहिँ इच्छा छ भने अब नेपालको राजनीतिले अथवा नेपालको चाहिँ प्रतिनिधि सभाले त त्यहाँ संसदीय दलको नेता खोज्छ, उहाँ त दलको नेता त होइन। अब उहाँले पार्टी फोडेर चाहिँ संसदीय दलको नेता बन्छु भन्नुभएको छ भने फेरि अब एमाले पनि फुटेको हुनु पर्यो होइन। यही एमाले त शेखर कोइरालालाई चाहिँ प्रधानमन्त्री मानेर चाहिँ मत त हाल्दैन होइन। त्यसले गर्दाखेरि अस्थिरता मचाउने एउटा प्रयास गर्ने अनि अब कसैलाई चाहिँ तल झार्ने यो प्रयास हो। अब विद्या भण्डारी र केपी शर्मा ओलीको जुन किसिमको चाहिँ बाहिर चाहिँ द्वन्द्व छ भन्ने कुरा सतहमा आएको छ। कतिपयले भन्छन् द्वन्द्व छ, कतिपयले भन्छन् यो मिलीभगत हो होइन। अनि अब कतिपयले के भन्छन् भने यो चाहिँ ल है अब यो विद्या भण्डारी भनेको चाहिँ चीनले उकासेकी मान्छे, अस्ति भर्खर चाहिँ चीन गएर जाँदाखेरि पनि चिनियाहरूले चाहिँ तपाईँले चाहिँ नेपालमा कम्युनिस्टहरूलाई एक गर्ने संयोजनकारी भूमिका खेल्नु पर्यो भनेको, त्यही कारण यसले चाहिँ चिनिया पक्षधरता लिएको छ भनेर मोदीलाई तर्साएर चाहिँ आफ्नो दुनु सोझो पार्ने काम केपी शर्मा ओलीले गर्न खोजेको हो कि भन्नेतिर पनि त्यो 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 किसिमको चाहिँ
खालि भारत भ्रमणका लागि अस्त्रको रूपमा विद्या कार्ड प्रयोग गरे भन्ने पनि छ।
अस्त्रको रूपमा प्रयोग गरे भन्ने पनि छ होइन। त्यसले गर्दाखेरि अब तपाईँलाई म समष्टिमा के भन्छु भने हाम्रो राजनीति जतिसुकै आलोचना गरे पनि मोदीको राजनीति भनेको चीनसँग प्रतिस्पर्धा गर्ने हो, उस्तै परे अमेरिकासँग प्रतिस्पर्धा गर्ने हो उनीहरूको त्यो। अब शेख हसिनाकै कुरा गर्नुहुन्छ भने पनि उसले बङ्गलादेशलाई कहाँबाट कहाँ पुर्यायो। भुटानकै कुरा गरौँ, हामी हिजो हेप्थ्यौँ, हामी बङ्गलादेशलाई हेप्थ्यौँ होइन, हामी इन्डियालाई पनि हामी धोती धोती भन्थ्यौँ, तर धोती र त चन्द्रमामा पनि झन्डा फहरायो। किनभने हाम्रो लक्ष्य के, हामीले कोसँग प्रतिस्पर्धा गर्ने भन्दाखेरि हामी त के भने कसैलाई पनि प्रतिस्पर्धी ठानेर हिँडेका छैनौँ। अनि हामी जहिले पनि कहाँ छौँ, 0 किलोमिटरमा छौँ, अथवा हामी सगरमाथा चढ्ने अभ्यास गरिरहेछौँ, तर हामी कहाँ छौँ भन्दा बेस क्याम्पमा छौँ, पहिलो शिविरमा पनि पुगेका छैनौँ। यो स्थिति छ। त्यस कारणले यो तरङ्ग उठ्नु चाहिँ अनौठो कुरा होइन। यो तरङ्ग सेलाउँछ, फेरि उठ्छ, फेरि सेलाउँछ, त्यसले चाहिँ एउटा मुड निर्माण गर्यो भन्ने चाहिँ त्यस्तो किसिमको चाहिँ मलाई लाग्दैन।
तर विशेष गरी एमाले भित्र चाहिँ जुन खालको विद्या भण्डारीको राजनीतिक सक्रियतालाई लिएर एमालेमा जस्ता खालका तर्क वितर्कहरू आए, यो चाहिँ लगभग अब विभाजनतिर जान्छ भन्ने कुरा पनि सँगसँगै उठेको छ।
हजुर
तपाईँले अघि भन्नुभयो यो विभिन्न तिगडम मात्रै हो कि भन्ने कुरा पनि छ। त्यो सँगसँगै विद्या भण्डारीले जुन सेवा सुविधा नै त्यागेर, राष्ट्रपतिले प्राप्त गर्ने सेवा सुविधा नै त्यागेर जसरी आफ्नो उपस्थिति देखाइरहनु भएको छ, यो जानी बुझिकन सचेततापूर्वक होसियारीपूर्वक गरिएको कदम हो र यो ओलीका लागि पेचिलो स्थिति हो। यदि पेचिलो बन्दै गयो भने विभाजनसम्म पनि जान सक्छ भन्ने कोणबाट हेर्नेहरू पनि छन्। तपाईँलाई कस्तो लाग्छ? यो चीनकै भूमिका भनेर हेर्नेहरू पनि छन्, तपाईँ कसरी लिनुहुन्छ? तपाईँ पनि भर्खरै चीन भ्रमण गरेर आउनुभयो, चीनका पार्टीका नेताहरू, त्यहाँका अधिकारीहरू के प्रतिक्रिया दिइराखेका छन्?
होइन
तपाईँको भ्रमण पनि एउटा राजनीतिक पार्टीको जिम्मेवारीपूर्वक जिम्मेवारी लिएर तपाईँ आफ्ना एजेन्डा र मुद्दाहरूबारे कुराकानी, छलफल र भेटघाट, सम्बन्ध विस्तारकै लागि जानुभएको भन्ने हामीले पनि सुनेका छौँ। बताइदिनुहोस् न अलिक खुलेर, के हो यो विद्या भण्डारीको चीनसँगको पोजिसन, अहिलेको एमालेको द्वन्द्वको स्थिति कस्तो खालको देख्नुहुन्छ तपाईँ आफू चाहिँ?
होइन, चीनसँगको पोजिसन चाहिँ यहाँ फेरि धेरै मान्छेलाई एउटा कुराको चाहिँ जानकारी नभएको, अनि त्यो चाहिँ सबैलाई चाहिँ छैन, मलाई मात्रै छ भन्नु खोजेको होइन। तर कुरा चाहिँ त्यहाँ के भएको थियो भने विद्या भण्डारीलाई बोलाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ सम्मानसहित औपचारिक एउटा भ्रमणको दर्जा दियो नि त्यहाँ। अनि तर वास्तवमा त्यति बेला भएको चाहिँ के रहेछ भने चीनसँग सिमाना जोडिएका 14वटा मुलुकका पार्टीका अथवा सरकारका मान्छेहरूलाई छिमेकीसँग सम्बन्ध विस्तार गर्ने, सम्बन्ध सुदृढीकरण गर्ने, मजबुत बनाउने, सम्बन्ध नजिक ल्याउने छिमेकीहरूलाई भन्ने उद्देश्यले एउटा चाहिँ यो भेटघाटको कार्यक्रम राखेको रहेछ। त्यहाँ विद्या भण्डारी जस्तै अर्को एक देशको चाहिँ उपराष्ट्रपतिलाई पनि त्यो औपचारिक चाहिँ सम्मान दिएको मैले थाहा पाएँ होइन। अनि र मैले तपाईँलाई अघि पनि भने, मैले समाचार प्रष्ट रूपमा सुनेको कुरा चाहिँ के भने तपाईँले नेपालमा भएका कम्युनिस्टहरूलाई चाहिँ एक गर्ने संयोजनकारी भूमिका खेल्नुपर्छ भनेर त उनीहरूले भने होइन। र त्यो चाहिँ चीन जस्तो सुपर पावर बन्न लागेको, अहिले नै समाचार के आइसक्यो भने 2026मा अमेरिका चाहिँ सेकेन्ड हुन्छ, रुस चाहिँ के अरे चीन चाहिँ सुपर पावर बन्छ भनेर चाहिँ समाचार आइसक्यो अमेरिकाबाटै, होइन। अनि त्यो सुपर पावर हुन लागेको मुलुकले त्यसको चाहिँ पार्टी, त्यहाँ त एउटै पार्टी छ सत्तामा, अब चाहिँ चिनिया कम्युनिस्ट पार्टी। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखले तपाईँले संयोजनकारी भूमिका खेल्नु पर्यो भनेपछि विद्या भण्डारीमा महत्त्वाकांक्षा पलाउनु स्वाभाविक छ। हेर्नुहोस्, एउटा देशको ब्याकिङ छ, कम्युनिस्ट पार्टीले सञ्चालन गरेको मुलुकको चाहिँ एउटा जिम्मेवार र चाहिँ उत्तरदायी विदेश विभाग प्रमुखले चाहिँ मलाई तपाईँले संयोजनकारी भूमिका खेल्नुहोस् नेपालमा भनेपछि त्यो त नैतिक समर्थन मात्रै होइन, त्यो खुला समर्थन हो। अनि त्यसको चाहिँ फाइदा किन नलिने भनेर उहाँ लाग्नु म त्यसलाई एकदमै स्वाभाविक मान्छु। खालि अहिले प्रश्न नैतिकताको उठाएका छन्।
नैतिकता त उहाँले देखाउनु भयो पद।
नैतिकता व्यक्तिगत हुन्छ होइन, एउटा नैतिकता उहाँले देखाइसक्नुभयो। मैले चाहिँ पदीय के अरे जिम्मेवारी लिइसकेर निवृत्त भइसकेपछि मैले चाहिँ निवृत्ति भरणका रूपमा पाउने सुविधा म चाहिँ लिन्न भनेर त उहाँले घोषणा गरिसक्नुभयो। खालि एउटा कुरा के भने यदि उहाँ हिजो कार्यकारी राष्ट्रपति हुनुहुन्थ्यो होइन भने अनि विश्राम लिएर म फेरि राजनीतिमा आउँछु भन्नुभएको भए त्यो स्वाभाविक मानिन्थ्यो। तर के भने सम्मानित एउटा चाहिँ अलङ्कारिक टाइपको हाम्रो राष्ट्रपति पद त त्यसमा गइसकेपछि अनि राजनीतिमा फर्किनु राम्रो होइन भन्ने कुरा चाहिँ त्यो उहाँ राजनीतिमा फर्किनु भयो भने आफूले खाइपाई आएको कुरा नपाइने हो कि अर्को समूह चाहिँ हाबी हुने हो कि भन्नेहरूले उठाएको एउटा चाहिँ मुद्दा हो त्यो नैतिकताको कुरा चाहिँ। त्यस कारण नैतिकता एक त व्यक्तिगत हुन्छ, तपाईँलाई जुन नैतिक लाग्छ त्यो मलाई लाग्दैन, तपाईँले मलाई जुन अनैतिक भन्नुहुन्छ त्यो मलाई नैतिक लागिरहेको हुन्छ। यो त व्यक्तिगत कुरामा चाहिँ भर पर्ने कुरा हो। त्यस कारणले मैले चाहिँ उहाँले राजनीतिमा चासो राखेको प्रष्टै रूपमा देखिसकेँ होइन। अनि उहाँमा एउटा कुरा के देखियो भने एमालेमा देखिएको एक किसिमको आन्तरिक विभाजनकारी समूहहरू जुन छन् नि, विभाजनकारी त नभनौँ तर जुन उपगुटमा त्यो देखिएको छ र त्यसलाई चाहिँ उहाँ आउनुभयो भने सहज रूपमा त्यसलाई संयोजन गर्नुहुन्छ भन्ने विश्वास पनि उहाँप्रति बढेको पार्टीमा चाहिँ बाहिर समाचारहरूमा देखियो। अनि फेरि उहाँको व्यक्तित्व पनि एउटा राष्ट्रपति भइसकेको व्यक्ति होइन, त्यो हिसाबले पनि मान्छेको चाहिँ शक्तिको ओज पनि सँगसँगै हुँदो रहेछ होइन। अनि त्यसले गर्दा अब उहाँ राजनीतिमा आउनुहुन्छ भने त्यो देशको लागि हितकर नै होला भन्ने ठान्छु म चाहिँ।
ठिक छ, यो एउटा सन्दर्भ हो। आगामी दिनमा उहाँहरू कसरी जानुहुन्छ?
अब तपाईँले एउटा कुरा जोड्नुभयो, तपाईँले अघि जोड्नुभएको उत्तर छुट्यो, त्यो के भने त चाहिँ चेन पुगेर आइस, त्यहाँ के कुरा भयो अथवा चाहिँ मान्छेहरूसँग कसरी भेटघाट भयो, के के उपलब्धि भन्ने जुन कुरा छ, यो एउटा नियमित प्रक्रिया। तर यसपटक चाहिँ म विगतमा 7 पटक चीन पुगिसकेको मान्छे हुँ, यसपटक म 8औँ पटक म गएँ। तर मलाई चाहिँ ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले, म त्यो पार्टीको विदेश विभाग र अन्तर्राष्ट्रिय विभागको प्रमुखको हैसियतले चिनिया कम्युनिस्ट पार्टीसँग हाम्रो पनि सम्बन्ध राख्नुपर्छ, बढाउनुपर्छ भन्ने हिसाबले त्यो सम्बन्ध स्थापनाका सन्दर्भमा म त्यहाँ पुगेको हुँ होइन। त्यस कारणले एउटा कम्युनिस्ट पार्टीले अर्को देशको एउटा कम्युनिस्ट पार्टीले देशको कम्युनिस्ट पार्टीले अनि अर्को देशको कम्युनिस्ट पार्टीले हामी तपाईँसँग सम्बन्ध राख्न चाहन्छौँ भन्दाखेरि है तिमीहरूलाई त किन हामी हेर्छौँ र भनेर के भन्ने किसिमको दुत्कार्ने कुरा त भएन।
सम्बन्ध कस्तो रह्यो त उहाँहरूको रेस्पोन्स?
त्यो एउटा चाहिँ सुमधुर सम्बन्ध नै चाहन्छन् जो पनि। किनभने एउटा चाहिँ कम्युनिस्ट मुलुकले अर्को छिमेकी देशमा कम्युनिस्ट पार्टी अर्को चाहिँ उदय हुन लागेको छ भने त्यसलाई चाहिँ उनीहरूले प्रोत्साहन र प्रेरणा नै दिन्छन् भन्ने कुरा चाहिँ मैले अनुभव गरेर आएँ।
ठिक छ, यो एउटा कुरा हो। अब तपाईँहरूको कम्युनिस्ट पार्टीको जुन एजेन्डा छ तपाईँको र अहिले ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले स्वामित्वमा लिँदै गरेको तपाईँले उठाइराखेको मुद्दा बारे चिनियाहरूको धारणा के छ?
हजुर,
ग्रेटर नेपालबारे उनीहरू कसरी बुझ्दा रहेछन्? तपाईँहरूले कसरी बुझाउँदै हुनुहुन्छ?
2019मा त्यहाँ चाहिँ एसियाली सम्मेलन जस्तो भएको थियो बेजिङमा, 150 जति मुलुकका चाहिँ प्रतिनिधि र पर्यवेक्षकहरू आएका थिए। त्यहाँ पहिलोपल्ट मलाई चिनिया सरकारले नै टिकट पठाएर त्यहाँ चाहिँ होटलको व्यवस्था पनि गरिदिएर अथवा भनौँ न त्यसमा मेरो एक पैसा पनि खर्च नहुने गरी उनीहरूकै खर्च वर्चमा बोलाइएको थियो र मैले चाहिँ त्यहाँ 7 मिनट बोल्ने अवसर पाएको थिएँ र मैले ग्रेटर नेपालकै विषयमा बोलेको थिएँ। हाम्रो यति जमिन चाहिँ इन्डियाको अधीनमा छ 1947 अगस्त 15देखि तपाईँहरूले चाहिँ हङकङ फिर्ता लिनुभयो, मकाउ पनि लिनुभयो, हामी पनि त्यो जमिन चाहिँ हामीले पाउनुपर्छ भन्ने अभियानमा अगाडि हिँडेका छौँ भनेर चाहिँ मैले त्यो कुरा लिखित सम्बोधन थियो।
तर चाहिँ भोलिपल्ट सम्बोधन छ, म बेलुका चाहिँ तपाईँको लिखित कुरा चाहिँ हामीलाई दिनु पऱ्यो, हामी चिनिया भाषामा अनुवाद गर्छौँ भनेपछि मलाई के लाग्यो भने अब चाहिँ यो कुरा चाहिँ इन्डियासँग बाजिन्छ अनि त्यस कारणले चिनको इन्डियासँग राम्रै सम्बन्ध छ भने एउटा ग्रेटर नेपालको लागि वा एउटा फडिन्द्र नेपाललाई यो यहाँ सम्बोधन गर्ने विषयमा हामीले चाहिँ किन इन्डियाको चित्त दुखाउने भनेर मैले सम्बोधन गर्न पाउँदिनँ भन्ने लागेको थियो मलाई। तर भोलिपल्ट मैले सम्बोधन गर्न पाएँ। र तपाईँले जुन कुरा भन्नुभयो उहाँहरूलाई मैले के भने तपाईँहरूले चाहिँ हङकङ लिने, तपाईँहरूले मकाउ लिने, त्यो तपाईँहरूको आफ्नो अधिकारको कुरा चाहिँ लिनु पनि भयो, तर तपाईँहरू एउटा चाहिँ शक्तिमान मुलुक भएको हुनाले हाम्रो मुद्दामा पनि तपाईँहरूको चाहिँ ध्यानाकर्षण गर्छौँ हामी भन्दाखेरि उहाँहरूले भनेको कुरा चाहिँ के हो भने तपाईँहरूको कुरा ठिक छ, हाम्रो नैतिक समर्थन छ, तर समस्या के हो, हङकङ हाम्रो सिमानामा जोडिएको थियो, बेलायत समुद्र पारी धेरै टाढा थियो, तर तपाईँहरूको चाहिँ के हो भने तपाईँ दार्जिलिङ माग्नुहुन्छ, त्यो दार्जिलिङको सिमाना नेपालसम्म पनि जोडिएको छ, इन्डियासम्म पनि जोडिएको छ, तपाईँहरू आम्ने सामने हुनुभयो, त्यो एउटा समस्या हो। तर तपाईँहरूले उठाउन पाउनुहुन्छ, त्यसमा हाम्रो नैतिक समर्थन छ भन्ने कुरा चाहिँ मैले धेरै पहिलेदेखि पटक पटक नै मैले त्यो साथ पाउँदै आएको हुँ। त्यो त अब हामीले गर्ने भूमिकामा हामी कति सक्रिय हुन्छौँ त्यसमा भर पर्ने कुरा हो। तर के भने ठुलो मुलुकले हामीलाई साथ दिएको छ भनेर चाहिँ तपाईँ आफै अनुभव गर्न सक्नुहुन्छ नि, उसले त्यति ठुलो साथ दिएको भए ग्रेटर नेपाल यो अवस्थामा रहिरहन्थ्यो र अग्रगामी छलाङ लिइसक्थ्यो नि। हामी एक ठाउँमा चाहिँ एउटा ठुलो चाहिँ ग्रेटर नेपालको नक्सा राख्न सक्दैनौँ आर्थिक कारणले, हामीले सहयोग पाएको भए तिमीहरू गर हामी छौँ भनेको भएदेखि त हामी धेरैतिर चाहिँ नक्सा राखेर चाहिँ जनताको ध्यान आकर्षण गर्थ्यौँ, जनताले चाहिँ यत्रो जमिन हामीले पाउने रहेछौँ, नेपाल सरकारले किन बोल्दैन भन्ने एउटा चाहिँ वातावरण बन्थ्यो, त्यो दबाब सिर्जना हुन्थ्यो, त त्यो त भएको छैन। त्यस कारणले नैतिक समर्थनका निमित्त वचन प्राप्त भएको छ, तर त्यो चाहिँ हामीले गर्ने गतिविधिमा त्यसको चाहिँ दिशा अगाडि बढ्ने हो, सक्रिय भइयो अगाडि बढ्छ। अब चाहिँ आश गर्ने हो भने त कस्तो हुन्छ भने साँडेको पछि लागेको स्यालले एक दिन साँडेको लात्ती खान्छ, केही पनि पाउँदैन भने जस्तै हुन्छ।
समग्रमा यो मुद्दामा नैतिक समर्थन दिलाउन सक्नुभयो।
त्यो चाहिँ म तपाईँलाई भन्छु, किनभने निकै ठुला एकजना कूटनीतिक हस्ती भन्छु म उहाँलाई, उहाँको नाम प्रोफेसर लिसी क्वाङ हो। उहाँ चाहिँ चिनिया कम्युनिस्ट पार्टीको प्रोपोगन्डा डिपार्टमेन्टको पनि चिफ एक्सपर्टका रूपमा हुनुहुन्छ र उहाँ चाहिँ दक्षिण एसियाको पनि एउटा चाहिँ थिङ्क ट्याङ्कका रूपमा हुनुहुन्छ। त्यसै गरी चीन रुस सम्बन्धका विषयमा पनि उहाँ ज्ञाता हुनुहुन्छ र उहाँ बेला धेरै पटक चाहिँ रुसमा गएर चाहिँ त्यहाँको दौत्यसम्मलाई अझ सुदृढ गर्ने कुरामा लाग्नु भएको। त्यहाँ जाँदाखेरि हामीलाई चाहिँ अब ब्रेकफास्ट अथवा चाहिँ लन्च कहिले डिनर दिएर चाहिँ म त भोलि नै रुस जाँदैछु भनेर भन्नुहुन्थ्यो उहाँ। अनि भनेपछि उहाँको व्यक्तित्वको मैले कुरा गरेको है, उहाँको चाहिँ निजी कुरा मैले गर्न खोजेको होइन। अनि उहाँलाई मैले पहिलोपल्ट नक्सा दिएँ ग्रेटर नेपालको, अनि उहाँले नक्सा लिनुभयो, फोटो खिचियो। त्यस बेला म चाहिँ मेरो मित्र चाहिँ प्रेमसागर पौडेलसँग गएको थिएँ, उहाँले फोटो खिचिदिनु भयो। मैले उहाँलाई सोधेँ, अनि यो फोटो फेसबुकमा नेपालमा म प्रयोग गर्न सक्छु? सक्नुहुन्छ, एकदम आनन्दसँग गर्नुहोस्। फेरि मैले यो ग्रेटर नेपालको नक्सा आज तपाईँले मलाई दिनुभयो, तर मैले पहिले नै देखेको थिएँ। कहाँ देख्नुभयो भनेर मैले सोधेको, मलाई बङ्गलादेशीहरूले देखाए। बङ्गलादेशीहरूले किन देखाएको छैन भने उहाँलाई बङ्गलादेशको दिनाजपुर र रङपुर चाहिँ हाम्रो हो भनेर हामीले ग्रेटर नेपालको नक्सामा त्यो दुईवटा जिल्ला हामीले राखेका थियौँ। अनि उनीहरूले उहाँ बङ्गलादेश गएको बेलामा यी नेपालमा चाहिँ यस्तो उठिरहेको छ, उनीहरूले चाहिँ यो एरिया क्लेम गरिरहेको छन् भनेर भनेको हुनाले मलाई पहिले नै थाहा थियो भन्नुभयो होइन। त्यसै गरी नेपालमा राजदूत रहनुभएको अर्को एकजना व्यक्ति हुनुहुन्छ लित प्याओ भन्ने, उहाँकोमा पनि हामी पुग्यौँ। अनि उहाँलाई पनि मैले ग्रेटर नेपालको नक्सा दिएँ, त्यो फोटो खिचियो। उहाँलाई पनि भने म फेसबुकमा यो राख्न सक्छु भन्दाखेरि उहाँले एकदम खुसी साथ राख्न सक्नुहुन्छ, कुनै रोकटोक छैन। भनेपछि जिम्मेवार व्यक्तिहरूले ग्रेटर नेपालको नक्सा लिएको कुरालाई सार्वजनिक गर्न स्वीकृति दिनुभयो भने त्यो नैतिक समर्थन नै त हो भन्ने ठान्छु क्या म।
ठिक छ फडिन्द्र सर, तपाईँका लामो एउटा समय यसमा खर्चिनु भएको छ, अध्ययनदेखि लिएर भौतिक, मानसिक, बौद्धिक सबै कुरा तपाईँले यो ग्रेटर नेपालको सवालमा खर्चिनु भएको छ र अहिलेको पुस्ताले पनि यसलाई नजिकबाट जान्ने बुझ्ने अवसर पाएको छ। यो खुसीको कुरा छ। र यस विभिन्न अन्तर्राष्ट्रिय सेमिनारहरूमा तपाईँले यी विषयहरू राख्नु पनि भएको छ। अब यसले मूर्तता कति पाउने हो भन्ने त नेपाल र नेपालीकै भूमिकामा भर पर्छ भनेर तपाईँले अघि नै भनिसक्नुभयो। यो एउटा बृहत राजनीतिक एजेन्डा छँदैछ, तर
होइन, ज्योतिषीले यो कुरा उठाइदिनु भयो एकदम सदाशयतापूर्वक। म यसमा चाहिँ एउटा कुरा थप्छु एकदम छोटोमा, त्यो के भने नेपाल सरकारले इन्डियाको सरकारसँग सुगौली सन्धिलाई अनुमोदन गर्ने गरी कुनै पनि कारवाही अगाडि बढेको छैन, सुगौली सन्धिको रेटिफिकेसन भएको छैन। जबकि इन्डियाले भुटानसँग गर्यो, त्यति बेलाको सिक्किमसँग पनि गरेको थियो, यद्यपि उसले पछाडि सिक्किम आफैले हडपेर लियो। मैले भन्न खोजेको बेलायतसँग गरेको सन्धि त्यो इन्डियासँग पनि लागु हुन्छ भनेर चाहिँ द्विपक्षीय सहमति हुनुपर्छ क्या, त्यो सहमति गरेको छैन। अनि अहिले हाम्रो नेपालको प्रधानमन्त्रीले इन्डियाको प्रधानमन्त्रीलाई यो जमिनको बारेमा हामीले चाहिँ एउटा निचोडमा पुग्नु पर्यो, यसलाई सधैँभरि क्वेसन उठाउने अवस्थामा छाड्नु भएन भनेर कुरा गर्ने हो भने यसले एउटा चाहिँ निर्णायक अवस्थामा यो पुग्छ यो। तर त्यो नपुगेर नेपाल सरकारले कुरा गर्ने कुनै सङ्केत देखिएन, किनभने यिनीहरूले त यो लिम्पियाधुरा लिपुलेक र कालापानीकै कुरा उठाउन सकेनन्। त्यहाँ इन्डियाले बुट बजारको बजारै छ सेना राखेर, अनि हामी चाहिँ एक इन्च जमिन दिँदैनौँ भनेर बोलेका बोलेछौँ, यति मात्रै कुरा हो। त्यही कारणले मैले अघि चाहिँ हामीसँग शक्ति थियो, हामीसँग पैसा थियो भने ग्रेटर नेपालको नक्सा देशभरि फ्लेक्स बोर्डमा चाहिँ राखेर नेपाली जनताको दबाब सिर्जना गर्थ्यौँ। त्यो दबाबले चाहिँ नेपाल सरकारले इन्डियासँग कुरा गर्नको निमित्त उसलाई नैतिक दबाब पर्थ्यो। नैतिक भएको सरकार हो भने, नैतिकता भएको सरकार हो भने, त्यही कारणले त्यतातिर चाहिँ नेपाल सरकारको ध्यान जाओस् भन्ने।
ठिक छ, यो प्रसङ्गमा म आउँछु, भ्रमणको कुरा पनि छ।
हजुर
जुन खालको राजनैतिक एउटा सङ्क्रमणको जस्तो स्थिति अहिले जब बनिराखेको छ, ठिक यही बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो आयो भनिएको छ।
हजुर हजुर।
सायद यही 31 गते उहाँ जाँदै हुनुहुन्छ, तिथिमिति पनि सञ्चार माध्यमहरूमा समाचारको रूपमा आए। भारत जाने रहर गर्दा गर्दा सेलाइसक्दा मात्रै ओलीजीलाई निम्तो गर्यो भारतले, र त्यो पनि ठिक यही बेला यस्तो राजनीतिक अवस्थाको बिचमा यो अवस्थामा नै ओलीलाई निमन्त्रणा आयो। यसको कारण के हुन सक्छ?
तपाईँले एकदम संवेदनशील र चाहिँ विश्लेषणतिर जानुपर्ने प्रश्न गर्नुभयो र एउटा चाहिँ मलाई एकदम चित्त बुझेको तपाईँको शब्द चाहिँ भारत भ्रमण गर्ने, म त इन्डिया भन्छु, इन्डिया भ्रमण गर्ने रहर गर्दा गर्दै त्यो रहर पनि सेलाइसकेको अवस्थामा उहाँलाई फेरि चाहिँ बोलाइयो, निम्ता गरियो। भनेपछि हामी कहाँ चाहिँ कस्तो खालको दरिद्र मानसिकता रहेछ भने इन्डियाले बोलाइदियो भने प्रधानमन्त्री नेपालमा सफल, अनि त्यसले नै इन्डियासँग सम्बन्ध पनि सुधार्यो, अनि इन्डियाले बोलाइदिएन भने चाहिँ अनि त्यो प्रधानमन्त्री चाहिँ इन्डियाको आँखामा चाहिँ कसिङ्गर जस्तो भइरहेको, अनि नेपालमा पनि इन्डियाले समर्थन नगरेको कति दिन टिक्ला र भनेर चाहिँ त्यो उसको चाहिँ प्रधानमन्त्री पद पनि एउटा अस्थिर र धरापमा परिरहेको अर्थमा बुझिन्छ नि त। अनि त्यसले गर्दाखेरि अब उहाँ अहिले जाँदै हुनुहुन्छ, अब उहाँको रहर पुरा हुने भयो भन्नुपर्छ, किनभने उहाँको चाहिँ म इन्डिया भ्रमण गर्दिनँ, अब उहाँले त भन्नुभएको छ 6 महिनापछि म पद छोड्छु शेरबहादुर देउवालाई, उहाँले चाहिँ धेरै पटक नै भनिसक्नु भएको छ। भने उहाँले चाहिँ इन्डिया जाने रहर छोडेर अहिले म आउँदिनँ भन्नुभएको भए उहाँको शान, उहाँको प्रतिष्ठा, उहाँको इज्जत, उहाँको गौरव धेरै माथि हुन्थ्यो। अहिले चाहिँ इन्डियामा जान नपाउँदाखेरि चाहिँ रोइ कराई गरेको, त्यो रोइ कराई चाहिँ केपी ओलीको रोइ कराईलाई चाहिँ नरेन्द्र मोदीले सुनिदिएर ल आउनुहोस् न त आउनुहोस्, म केही समय दिउँला भन्ने शैलीमा, नत्र भने चाहिँ नेपालमा त प्रधानमन्त्री हुने साथ जस्तो पहिलोपटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ प्रधानमन्त्रीको नियुक्ति लिइसकेको छैन, उहाँलाई इन्डिया भ्रमणको निम्ति आइसकेको थियो नि। इतिहास त धेरै पुरानो होइन नि, तर यसपटक किन यति ढिलो भयो भन्दाखेरि के कुरामा आएको थियो भन्दाखेरि केपी शर्मा ओलीले चुच्चे नक्सा बनाउनलाई भूमिका खेल्यो। केपी शर्मा ओलीले 100 रुपियाँको नोटमा पुरानो नेपालको नक्सा हटाएर चाहिँ अद्यावधिक गरिएको चुच्चे नक्सा राख्ने चाहिँ 33 करोड थान नेपाली नोट छाप्ने, त्यो नोट चाहिँ प्रत्येक नेपालीको घर के अरे हात हातमा पुग्ने, अनि हौ हाम्रो नेपाल त यस्तो रहेछ भनेर चाहिँ भन्ने, त्यो चाहिँ एउटा चाहिँ नेपालको चाहिँ नक्साको बिम्ब चाहिँ हरेक नेपालीको दिमागमा पर्ने कारणले त्यसबाट ऊ रुष्ट भएको होइन। अनि अब राम जन्मभूमि कहाँ छ भन्दाखेरि उहाँले काउन्टर गर्नुभयो, नेपालमा छ। त्यस्ता केही कुराहरू उहाँले चाहिँ इन्डियासँग चाहिँ अब यो सार्वभौम सत्ता चाहिँ समान हुन्छ, हात्तीको मुटु र के अरे खरायोको मुटु चाहिँ मुटु र मुटु नै हो, हात्तीका पनि शरीरभित्र 3-4 वटा मुटु हुँदैनन्, त्यस कारण सार्वभौम सत्ता समान छ, सानो होस् वा ठुलो मुलुक भनेर बेला बखतमा काउन्टर दिँदाखेरि चाहिँ उहाँको चाहिँ उहाँप्रति राष्ट्रवादीहरूले आहा भन्न खोजेको चाहिँ इन्डियाले गरेको ज्यादतीका विरुद्धमा कहिलेकाहीँ बोलिदिएको हुनाले गरेको।
तर उसले चाहिँ अखण्ड भारतको नक्सा देखाउँदाखेरि हाम्रो पनि ग्रेटर नेपाल छ त भन्नुभएन, जस्तो अहिले जाँदै हुनुहुन्छ।
तपाईँले होमवर्क पनि दिनुभएको छ सामाजिक सञ्जालमा, मैले हेरेको थिएँ।
हजुर
दर्शक श्रोताहरूलाई अलिकति बताइदिनुहोस् न, तपाईँका होमवर्क ओलीजीलाई जुन होमवर्क दिँदै हुनुहुन्छ ती होमवर्कहरू के के छन् तपाईँसँग, र त्यो होमवर्क ओलीजीले पुरा गर्नुहोला भन्ने तपाईँलाई विश्वास छ?
हजुर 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 होइन,
यो तपाईँले दिनुभएको होमवर्क छ, त्यो अलिकति दर्शक श्रोतालाई बताइदिनु।
होइन, हामीले चाहिँ उहाँलाई भन्न खोजेको कुरा चाहिँ के भने तपाईँले नै नक्सा बनाउनु भयो तपाईँकै प्रयासमा। एउटा कुरा चाहिँ म फेरि खुलेर के भन्छु भने यदि त्यो बेलामा केपी शर्मा ओली प्रधानमन्त्री नभएको भए चुच्चे नक्सा कुनै हालतमा बन्ने थिएन,
त्यो त तपाईँले अघिल्लो कुराकानीमा पनि यो कुरा राख्नु भएको छ।
होइन? तर उहाँले के कसरी नक्सा बनाउनु भयो भन्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा हामीले बिर्सिराखेको चाहिँ उहाँ नक्सा बनाउनुभन्दा पहिले के भन्दै हुनुहुन्थ्यो भने नक्सा त हामी भरे भोलि नै प्रेसमा छापिदिन्छौँ, केही समस्यै भएन, समस्या त विदेशी सेना नेपालको भूमिमा बस्नु हो। उहाँले इन्डिया शब्द प्रयोग गर्नुभएको छैन त्यति बेला। विदेशी सेना नेपालको भूमिमा बसेको छ, त्यसलाई हटाउने प्रयास, हटाउँछु म पहिले अनि नक्सा बनाउँछु भन्नुभयो। त्यो ज्यादै महत्त्वपूर्ण कुरा बोल्नुभयो, त्यसले इन्डियालाई अप्ठ्यारोमा पार्यो। अनि केपी शर्मा ओलीले संसदमा चाहिँ उठेर चाहिँ ल हामीले चाहिँ इन्डियाले हाम्रो चाहिँ कालापानीमा बसेको सेना हटाउनुपर्छ, त्यसका निमित्त सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर उहाँले प्रस्ताव राखेको भए त्यहाँ कसैले पनि विरोध गर्न सक्ने अवस्था हुन्थेन। अनि यो विश्वव्यापी समाचार बन्थ्यो। ल मार्यो केपी ओलीले त भनेपछि अनि एउटा चाहिँ अर्कै च्यानल मार्फत भनौँ न, अब हिजोआज होइन केही समयदेखि ट्र्याक टु डिप्लोमेसी भन्ने पनि छ नि होइन, अनि अब G2G भन्ने छ अर्को चाहिँ होइन, त्यो गभर्मेन्ट टु गभर्मेन्ट भएन, तर के भने ट्र्याक टु प्रयोग गरेर चाहिँ होइन तपाईँले त बर्बाद गर्नुहुने भयो, बरु नक्सा निकाल्नुहोस् भनियो। अनि उहाँले नक्सा निकालिदिनु भयो। तर निकाल्नुभयो त्यो चाहिँ ऐतिहासिक भयो कि, किनभने भोलि हामीले चाहिँ हाम्रो जमिन चाहियो भन्दाखेरि खै तपाईँको नक्सामा खै भन्दा भन्थ्यो नि उसले। किनभने इन्डियाले गरेको ज्यादा के छ भने 2019 को नोभेम्बर 2 मा उसले हाम्रो जमिन जुन राख्यो नि कालापानी लिम्पियाधुरा लिपुलेख, त्यो उसले पहिलोपल्ट राखेको। यदि उसको जमिन थियो भने 1947देखि अनि 2019सम्म के हेरेर बस्यो भन्नु त? नेपालले माग्न सकेन, हामीले कब्जा गरेका छौँ, अब यो हाम्रै हुन्छ, यसले के गर्छ र भनेर उसले चाहिँ ह्याकुलाले मिच्ने भन्छ नि हामी नेपालीमा, ह्याकुलाले मिचेर उसले चाहिँ हाम्रो जमिन उसको नक्सामा राखेको। अब हुँदा हुँदा उसले के भन्छ भने त्यो जमिन त इन्डियाको इन्टिग्रल पार्ट अफ इन्डिया भन्छ, यो सोभरेन टेरिटोरी अफ इन्डिया, यसबारेमा नेपालसँग कुरै हुँदैन भन्छ। नेपाल चाहिँ एक इन्च जमिन हामी दिँदैनौँ कसैलाई पनि, इन्डियालाई पनि दिँदैनौँ भनेर हामीलाई भाषण सुनाउँछ। त्यही तपाईँले केपी शर्मा ओलीलाई होमवर्कको जुन कुरा हो, उहाँले चाहिँ या त यो कालापानीमा बसेको सेना हटाउने प्रस्ताव लिएर जानु पर्यो। हिजो उत्तरी नाकामा बसेका इन्डियाली सैनिकहरूलाई पनि त हटाएको हो नेपालले, त्यो आँट उहाँले पनि गर्नु पर्यो, त्यो त उहाँले गर्न सक्नुहुन्न होइन?
बा गर्नुहुन्छ कि राष्ट्रवादी छवि छ उहाँको,
होइन होइन, मैले यो चाहिँ किन भनेको भने उहाँलाई उकासेको हो क्या, ए मलाई त गर्दैन पो भन्दा रहेछ नि, म गर्छु भन्ने पनि त आउँछ कहिलेकाहीँ होइन।
आउन सक्छ।
तर के भने सामान्यतया हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डको एउटा कुरा सुनौँ हामी, उहाँलाई पनि सीमाविदहरूले सुझाव दिएका थिए तपाईँले चाहिँ कालापानीबाट सेना हटाउनु पर्यो, त्यो कालापानी चाहिँ नेपालको हो भन्ने कुरालाई चाहिँ तपाईँले त्यहाँ जोरदार रूपमा राखेर आउनु पर्यो भन्दाखेरि उहाँले राख्नु भएन। पछि उहाँलाई सोधियो, उहाँले के भन्नुभयो भने त्यो कुरा उठाएको भए मेरो भ्रमणको वातावरणै बिग्रिन्थ्यो भन्नुभयो। अनि इन्डियाको प्रधानमन्त्री चीन जाँदाखेरि चाहिँ अरुणाचल प्रदेश वा चाहिँ तिब्बत वा चाहिँ यता चाहिँ भुटानसँगको विवादमा रहेको डोकलाम, यी विषयमा उनीहरू कुरा गर्ने। पाकिस्तानको प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री भेट भयो भने कश्मीर मुद्दामा उठाएरै छाड्ने इस्यु होइन। अनि एकपटक चाहिँ रुसको प्रधानमन्त्री चाहिँ जापान आउने भए, अनि जापानले चाहिँ होकाइडो द्वीप समूह चाहिँ दोस्रो विश्वयुद्धमा के अरे उसले रुसले कब्जा गरेको त्यो विषयमा कुरा उठाउने भनेपछि रुसको प्रधानमन्त्रीले भ्रमणै रद्द गरिदियो होइन। त्यति छ सिमानाको सेन्सिबिलिटी। अनि हामी चाहिँ हाम्रो जमिनको कुरा उठायो भने मलाई त उसले रिसाउँछ, मलाई चिया दिँदैन, मलाई ब्रेकफास्ट दिँदैन, यस्तो तुच्छ के अरे मानसिकता राखेर एउटा देशको प्रधानमन्त्री बस्छ भने त्योभन्दा लाजमर्दो कुरा के हुन्छ? त्यही कारणले उहाँसँग चाहिँ जलस्रोतसँग सम्बन्धित कुरा उहाँले संशोधन गर्नु पऱ्यो। म एउटा प्रस्ताव उहाँलाई यहीँबाट राख्छु। गण्डकी सम्झौतामा के छ भने अहिले बगिरहेको गण्डक नहरमा जति पानी छ त्यो पानीको मात्रा एक क्युसेक पनि घट्ने गरी नेपालले उत्तरतिर कुनै पनि संरचना बनाउन पाउँदैन भनेको छ।
हाम्रो पानी उसको रजगज, यो सन्धि यसलाई सुधार गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। हाम्रो डाउन स्ट्रिम बेनिफिट भन्ने हुन्छ, हामी चाहिँ बाढी पहिरो भोग्ने अनि उसले चाहिँ सिँचाइ गर्ने, अनि त्यसबाट हुने फाइदा हामीलाई के आंशिक रूपमा दिनु परेन, त्यो दाबी गर्नु परेन, उहाँले त्यो पनि दाबी गर्नु पऱ्यो। थुप्रै कुराहरू छन्। म एक हप्ताभित्रमा उहाँ जानुभन्दा एक हप्ता 10 दिन अगाडि नै उहाँलाई चाहिँ होमवर्क शब्द प्रयोग नगरौँ, उहाँलाई अपमान हुन्छ। हाम्रो माग नेपाली जनताले राष्ट्रियताका सन्दर्भमा तपाईँबाट ठुलो अपेक्षा गरेका छन्, यी कामहरू तपाईँले पुरा गर्नुपर्छ भनेर एउटा चाहिँ अदनाको अभिव्यक्ति भनौँ न, एउटा निरीह व्यक्तिले शक्तिशाली व्यक्तिलाई चाहिँ अर्जी चढाउने हिसाबले चाहिँ जाने विचार गरेको छु मैले।
ठिक छ फडिन्द्र सर, कतिको आशावादी हुनुहुन्छ ओलीको यो भारत भ्रमण नेपालका लागि फलदायी होला भन्नेमा तपाईँ कतिको आशा?
होइन, आशावादी चाहिँ उहाँबाटै मात्रै हुन सकिन्छ कि अरू अरू पूर्व प्रधानमन्त्रीहरू रिसाउनुहुन्छ भने त्यो उहाँहरूको समस्या हो।
अरूबाट हुन
तर नेपालमा राष्ट्रवादी गतिविधिका निमित्त केही भूमिका खेल्न सक्छ भने त्यो व्यक्ति केपी शर्मा ओली नै हो। उदाहरणको लागि राजा महेन्द्रले नगरेको, गर्न नसकेको, पीपी कोइरालाले गर्न नसकेको, अब चाहिँ प्रचण्डले गर्न नसकेको, झलनाथ खनालले गर्न नसकेको, माधव नेपालले गर्न नसकेको, जति पनि पूर्व प्रधानमन्त्रीहरू छन् कसैले गर्न नसकेको काम त कमसेकम चीनसँग पारवन सन्धि गरेर पारवन नाका समेत उहाँले चाहिँ निश्चित गर्नुभएको छ। त्यहाँबाट हामी चाहिँ अब उत्तरतिर नाका खोलिएको छ र हामी व्यापार व्यवसाय गर्न सक्छौँ।
यस्तो दूरगामी महत्त्वको राष्ट्रवादी काम गर्नुभएको छ भने यति धेरै नमिठो आलोचना चाहिँ किन हो त केपी ओलीको?
होइन, उहाँले चाहिँ विज्ञापन मात्रै गर्नु हो कि उहाँले आफ्ना व्यापारीलाई अथवा नेपाल उद्योग वाणिज्य महासङ्घलाई बोलाएर तपाईँहरूले व्यापार गर्दा अब इन्डियातिर 50%, चीनतिर 50% गरेर ती नाकाहरूको प्रयोग गर्नु पर्यो। म तपाईँलाई यसमा फेरि प्लस पोइन्ट के थप्छु भनेदेखि एउटा समाचार गोरखापत्रको पहिलो पेजमा छ, त्यो के छ भने एउटा व्यापारीले भियतनामबाट अथवा कुनै मुलुकबाट बेसार ल्यायो होइन, त्यो बेसार चाहिँ त्यहाँबाट चिनिया नाका प्रयोग गरेर त्यो बेसार नेपालमा आउँदा जम्मा 9 दिन लाग्यो। तर कलकत्ताबाट त्यो सामान आउनु पऱ्यो भने 45 दिन लाग्छ भनेर चाहिँ गोरखापत्रको पहिलो पृष्ठमा समाचार छ। अनि 45 दिनसम्मको पारवहन गर्दाखेरिको यातायात खर्च कति हुन्छ, 9 दिनको कति हुन्छ, 9 पञ्चे 45, 5 गुणा कम मूल्यमा चाहिँ चिनको नाकाबाट सामान नेपालमा आउने भयो। अनि त्यो प्रयास प्रधानमन्त्रीले गर्नुपर्छ कि पर्दैन? रेल ल्याउने भनेको छ, अनि त्यसका निमित्त युद्ध स्तरमा प्रयास भएको छैन। अस्ति भर्खरै रसुवा नाका बन्द भयो, कोरला नाका युद्ध स्तरमा खोलेर चाहिँ त्यो नाका बन्द हुँदा हामी चुपचाप बस्नुपर्ने, हाम्रा किसान के अरे व्यापारीले ल्याएको चाहिँ स्याउ बगेर जानुपर्ने अनि उतै कुर्नुपर्ने। जो देशको प्रधानमन्त्रीले देशका नागरिकप्रति, देशका चाहिँ व्यापारीप्रति गर्ने व्यवहार राम्रो भएन। अरू नाका खोल्नु पर्थ्यो, सङ्घसभामा छ केमाथाङ्गा, त्यो नाकालाई युद्ध स्तरमा खोलेर त्यहाँबाट व्यापार गर्ने कुरा गर्नु पर्थ्यो।
ओलाङचुङगोला छ, किमाथाङ्का छ, धेरै नाकाहरू छन् नि।
कोलाङचुङ गोला छ, बारपाक छ यता गोर्खामा होइन, अनि उहाँले चाहिँ यता के अरे दोलखामा ती नाकाहरू चाहिँ उता हेर्नुहोस्, यो कोरला नाकामा चिनपट्टि चाहिँ सबै संरचना निर्माण गरिसक्यो, नेपालमा छैन। अनि इन्डिया र अमेरिकाको डरले चिनसँग सम्बन्ध राखेर हुन्छ, अनि उसले चाहिँ गर न गर भन्दाखेरि अनि कतातिर हेर्ने भन्दा यता इन्डियातिर हेर्ने, यता अमेरिकातिर हेर्ने। म सिधै चिनसँग हेरेर चाहिँ म काम गर्छु, मेरो देशका जनताका निमित्त म सुविधा बढाउँछु, म कमसेकम इन्डिया निर्भर होइन, अब चाहिँ बहुपक्षीय मुलुकहरू बहुदेशीय चाहिँ व्यापार सम्झौता गरेर हामी अगाडि बढ्ने हो। अहिले त हामी के छौँ, इन्डिया निर्भर छौँ। कतिपयले मलाई भन्छन् क्या तैँले ग्रेटर नेपालको कुरा गरेर के गर्नु, भोलि इन्डियाले फेरि नाकाबन्दी गरिदिन्छ, के गर्छ तेरो चिनले भन्छन् कि। चिन त मेरो मात्रै होइन, सबै नेपालीको हो, ग्रेटर नेपाल पनि मेरो मात्रै होइन, सबै नेपालीको हो। तर तुच्छता के छ भने के अरे चाहिँ इन्डियाले नाकाबन्दी गरिदिन्छ कुनै दिन, अनि खालास, यो शैली छ। त्यस कारणले तपाईँले भन्नुभयो नि आशा छ भनेर, मलाई आशा छ, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। तर के भने अब इन्डियाबाटै भोलि चुनावमा साथ सहयोग लिनुपर्छ। मैले फेरि पनि संसदमा चुनाव जितेर म अर्को पटक पनि मेजोरिटी प्राप्त गरेर चाहिँ प्रधानमन्त्री बन्नु छ, कारण मैले चाहिँ यी कुराहरू उठाउनु हुँदैन भन्नुभयो भने उहाँ पनि अब त्यही डुङ्गा लोही बाबुकै कुरा भयो होइन।
त्यो लोभी पापी कुरा भइगयो।
अब उहाँ चाहिँ अब हामीले सोचे जस्तो महान राष्ट्रवादी, उहाँलाई एउटा ठुलो अवसर छ। हेर्नुहोस्, म त के भन्छु भने उहाँले चाहिँ ज्योतिजी, म तपाईँलाई गम्भीर कुरा भन्दैछु कि दार्जिलिङ र सिक्किमबाट तपाईँले अहिले बेला बेलामा हेर्नुहुन्छ होला होइन, उहाँबाट पनि यदि हामीलाई यसरी हेपिन्छ भने हामी जमिनसहित आएको, हामी जहाँ जुन ठाउँको जमिनबाट हामी आएका हामी त्यहीँ फर्किन्छौँ भनेर उनीहरूले भने।
मैले हिजो मात्रै पनि हेरेको थिएँ एउटा र्याली,
त्यति भन्यो नेपालले, त्यति भन्यो नेपालको नेताले
स्वतन्त्र सिक्किमको नारा जुलुस भइरहेछ त्यहाँ।
आइरहेछ होइन। अनि तपाईँको सुप्रिम कोर्ट अफ इन्डियाले सिक्किमका जनता चाहिँ विदेशी हुन् भनेर फैसला गर्यो, पछि सच्यायो होइन। तर सच्याउँदाखेरि पनि सबै ठाउँमा चाहिँ त्यो त पुरै त्यो फैसला हेरेको छैन। कति ठाउँमा चाहिँ अहिले पनि नेपालीहरू चाहिँ फरेनर हुन् भनेर चाहिँ लेखेको कुरा कम्प्लिटली सच्याएको छैन। त्यो कुनै पनि बेला त्यो उठ्न सक्छ। उनीहरू त जमिनसहित बसेका हुन्, यो इन्डिया भन्ने मुलुकै थिएन। 1816को कुरालाई चाहिँ जोडेर अनि तिमीहरू चाहिँ नेपाली नेपालबाट गएर बसेकाहरू भन्ने लाजमर्दो जुन अभिव्यक्ति, लाजमर्दो भन्न सँगसँगै रिस उठ्दो अभिव्यक्ति उनीहरूले जुन दिन्छन्। अब केपी शर्मा ओलीले एउटा ऐतिहासिक पुरुष, ठुलो नेता भन्ने अवसर के भने, ल मोदीजी तपाईँ र मैले मिलेर यो सुगौली सन्धिलाई चाहिँ निर्कोलमा पुर्याउनु पर्यो। तपाईँहरूले इन्डियन इन्डिपेन्डेन्स एक्ट मार्फत स्वतन्त्रता पाउनुभयो, त्यसले हामीलाई पनि स्वतन्त्र गरेको थियो त्यो जमिनलाई। राणाहरूले गल्ती गरे, लिएनन्, त्यो आफ्नो ठाउँमा छ, तर जमिनको मुद्दा 100 होइन 1000 वर्षसम्म पनि उठाउन सकिन्छ र यो त 200 वर्ष पनि पुगेको छैन। तपाईँहरूसँग चाहिँ 1947मा गरेको सन्धि त भर्खर 77-78 वर्ष मात्रै पुगेको छ। किनभने यसलाई निप्टारा गरौँ, निष्कर्षमा पुर्याउँ। तपाईँहरू चाहिँ यो सुगौली सन्धिबाट के चाहनुहुन्छ त्यसमा भएको जमिनको विषयमा हामी छलफल गरौँ, निर्णयमा पुगौँ। त्यो त विश्वव्यापी समाचार बन्छ। अनि विश्वले के ठान्छ, ओहो इन्डियाले त नेपालको त्यत्रो जमिन बेचेको रहेछ, उसलाई दबाब पर्छ, हामी कुरै गर्दैनौँ। अनि त्यत्रो रणनीतिक महत्त्वको जमिन, जस्तो हामीले मागिरहेको जमिन सबभन्दा महत्त्वपूर्ण जमिन चाहिँ चिकन नेक हो, सिलगढी। त्यो सिलगढी हाम्रो हो, त्यो बङ्गलादेश र नेपालको बिचमा छ सिलगढी कोरिडोर, त्यसलाई चिकन नेक भनिन्छ, कुखुराको घाँटी। त्यो 14 किलोमिटरदेखि 27 किलोमिटरसम्म फैलिएको छ बङ्गलादेशसँगको दूरी नाप्दाखेरि, सबभन्दा कम ठाउँमा 14 किलोमिटर पनि छ भने त्यो त हाम्रो हो। अनि यहाँ गफ कहिलेकाहीँ के गर्छ भने काला पानी दिने, चिकन नेक लिने हुन्छ। अनि इन्डियाले दिन्छ चिकन नेक, उसको सेभेन सिस्टर्स उहाँ चाहिँ सिक्किमदेखि बाहेकका 7 राज्यमा जाने बाटो त्यही हो, सिक्किममा जाने पनि त्यही हो। ल सिक्किममा जाने त दार्जिलिङ भएर जाला। हाम्रो चाहिँ यो अवस्था छ। त्यस कारणले यसलाई निर्णय गर्नु पर्यो। अब चीनले लगानी गरेको कुनै पनि विद्युत परियोजना चाहिँ बाट उत्पादन बिजुली इन्डियाले नकिन्ने, अनि अब चीनले उत्पादन गर्न लागेको अथवा उसले बनाउन लागेको फ्याक्ट्री छ भने त्यसमा उसले एक्सप्लोजर भनौँ न विस्फोटक पदार्थ नदिने, त्यहाँ चीनले बनाउँदैछ त्यस कारण किन दिन्छु भन्ने। अनि यो चाहिँ केपी शर्मा ओलीले भनेको नि सार्वभौम सत्ता समान छ भन्ने कुरा उहाँले चाहिँ केपी शर्मा के अरे नरेन्द्र मोदीसँग आँखामा आँखा जुधाएर कुरा गर्नुपर्छ कि सार्वभौम सत्ता समान छ, त्यस कारणले म चीनबाट पनि सहयोग लिएर म मेरो बिजुली उत्पादन गर्छु, त्यसमा चाहिँ बाधा गर्न पाइँदैन भनेर बोल्न सक्नु पर्यो। अनि कोशीको नहरमा, गण्डकको नहरमा ज्योतिजी मैले आफ्नो आँखाले देखेको, हाम्रो नहरमा कमिला बग्छ, के अरे कुद्छ, पानी बग्दैन त्यहाँ। अनि हामी ठुलो ठुलो हेर्छौँ अनि भन्छौँ के भने नेपाल इन्डिया उनीहरू चाहिँ नेपाल भारत मित्रता महान छ, सुमधुर छ, रोटीबेटीको सम्बन्ध छ। के रोटीबेटीको सम्बन्ध चाहिँ मुस्ताङ र तिब्बतमा छैन? दोलखा र तिब्बतमा छैन? गोर्खा र तिब्बतमा छैन? पहिले काठमाडौँका नेवारहरूले तिब्बती केटी बिहे गर्थे, छोरो भए नेपाली नागरिक हुन्थ्यो, छोरी भए तिब्बती नागरिक हुन्थ्यो। आज पनि त्यहाँ त्यतापट्टि बिहाबारी छ, त्यहाँ चाहिँ रोटीबेटी नहुने, अनि इन्डियनसँग बिहा गर्दा चाहिँ रोटीबेटी हुने, अनि रोटीबेटी भएको हिसाबले चाहिँ जमिन दिनुपर्ने। यो कुरा त उठाउनु पर्ने प्रधानमन्त्रीले। उहाँ किन जाने? म प्रश्न गर्छु केपी शर्मा ओलीलाई, तपाईँको यो लोकप्रिय च्यानल मार्फत, उहाँ किन जाने? उहाँ जानु भएन। एकछिनलाई मानिलिउँ मलाई के अरे मेरो देशमै काम पऱ्यो, म अहिले आउन असमर्थ छु भन्नुभयो भने कि कुन कुन आकाश टुट्छ? किनभने अहिलेसम्म इन्डियाले त उहाँलाई दुत्कार्यो। अहिले चाहिँ के भने केपी ओलीको स्वार्थ पूर्ति गर्नको होइन कि नरेन्द्र मोदीको स्वार्थ पूर्ति गर्ने निमित्त केपी शर्मा ओलीलाई बोलाएको। अघि म तपाईँलाई भन्दै थिएँ पाकिस्तानसँग अस्ति झन्डै युद्ध भयो। त्यो युद्धमा दुर्भाग्यवश भन्छु म, दुर्भाग्यवश जसरी चिनिया फाइटरको प्रयोगबाट पाकिस्तानले इन्डियालाई मात दियो, ठिक त्यस्तै इन्डियाले चाहिँ पाकिस्तानलाई मात दिएको भए इन्डियाको त लक्ष्य के थियो, घोषणा के गरेको थियो, पाकिस्तानलाई त हामी नक्साबाटै नामेट गरिदिन्छौँ भनेको थियो, होइन? र त्यसो गरेको भए आज हाम्रो हालत के हुन्थ्यो नेपालमा? इन्डियाले हामीलाई कसरी हेर्थ्यो? अहिले बङ्गलादेशमा इन्डियालाई चाहिँ नाम सुन्न जाँदैन अहिलेको नयाँ सरकारले, त्यहाँका जनता। भुटानसँग एउटा सम्बन्ध हो, श्रीलङ्काले हेर्न चाहँदैन। इन्डिया आउट भनेर चाहिँ उहाँ यो मालदिप्सको राष्ट्रपतिले भनेर चुनाव जितेर, चुनाव जितेपछि पनि त्यहाँको सेना हटाएको। एउटा मुलुक बाँकी छ नेपाल, त्योसँग पनि सम्बन्ध बिगारेर बस्ने हो भने त्यहाँ चाहिँ राष्ट्रिय काङ्ग्रेसले भनिरहेको छ सम्बन्ध बिगारेको तैँले हो, छिमेकीसँग सम्बन्ध बिगारेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेपछि एउटा छिमेकीलाई चाहिँ चित्त बुझाउँ। अनि चित्त बुझाउने भनेको चाहिँ केपी शर्मा ओलीलाई बोलाएर डोसा खुवाएर अनि चिया खुवाएर अनि पठाइदिने, त्यतिको निम्ति जाने हो भने त्यो भ्रमणको के अर्थ?
यो भ्रमणबारे, भ्रमणको अर्थ, महत्त्व, द्विपक्षीय हित, उहाँले उठाउने कुराबारे ओलीजीले प्रश्न पार्नुहोला, त्यसको अपेक्षा गरौँ। उहाँलाई आफ्ना देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा आफ्ना कुराहरू, देश र जनताका कुराहरू तपाईँले सशक्त ढङ्गले उठाउनुपर्छ भन्ने जो खबरदारी फडिन्द्र सरले विगतदेखि गर्नुभएको छ, यो पुनः यो खबरदारी गर्दै यहाँको राजनीति अब कसरी अगाडि बढ्ने देख्नुहुन्छ?
हजुर, होइन, यहाँको राजनीति त गणितीय संरचनाको हिसाब हामीले पनि गर्नुपर्छ। अनि अब अस्ति भर्खरै एउटा पार्टीले सरकार छोड्यो, अनि अरूले पनि छोड्ने हल्ला आउँदैछ। त्यो भनेको चाहिँ नयाँ सरकारको अभ्यास हो कि त्यो गन्ध थाहा पाएर त्यसो गरिएको हो कि भन्ने छ। तर चाहिँ नयाँ सरकार बन्नुको निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले दुइटै फुट्नुपर्छ। त्यो दुर्घटनामा लैजानका निमित्त ती पक्षहरू जिम्मेवार हुन्छन् र तिनीहरू तयार छन्। त्यसका निमित्त शेखर कोइराला चाहिँ नेपाली काङ्ग्रेसलाई फुटाएर प्रधानमन्त्री बन्ने, नेपाली काङ्ग्रेसको अहिले बाहिर गणितीय हिसाबमा हेर्दाखेरि चाहिँ विद्याको पक्षमा चाहिँ नेकपा एमालेका सांसदहरू बढी देखिएको एउटा मैले हेरेको थिएँ, होइन? नेचुरल्ली यतापट्टि पनि फेरि शेरबहादुर देउवासँगै सांसदहरू बढी छन्। अनि भोलि बहुमत सांसदले प्रधानमन्त्री लिन्छ कि शेखर कोइरालालाई प्रधानमन्त्री दिन्छ, त्यो पनि छ। त्यस कारणले म चाहिँ अब यो मचियो मचियो थचियो हुन्छ जस्तो लाग्छ कि यो सरकार यही नै रहन्छ। अनि तर के भने हिस्साबुढी हरियाणा भने जस्तै अप्रत्याशित रूपमा, किनभने इन्डियाले लाई यो सरकार मन परेको छैन भन्ने कुरा त एउटा घटना म तपाईँलाई सुनाउँछु। नेपालका लागि इन्डियाको राजदूतले यो सरकार बनेपछि उसले चाहिँ भेट गर्यो। कसलाई भेट्यो पहिले भन्दा प्रकाश शरण महतलाई भेट्यो क्यारे, अनि परराष्ट्र मन्त्रीलाई भेट्यो, होइन, तर प्रधानमन्त्रीलाई भेटेन। तपाईँलाई अर्को पनि म कुरा सुनाउँछु, धेरै नेपाली जनतालाई यो कुरा थाहा पनि हुनसक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ। हाम्रो राष्ट्रपतिले संविधान दिवसको दिन नेपालमा रहेका सम्पूर्ण राजदूतहरूलाई बोलाएर रात्रिभोज दिनुहुन्छ र 2072 देखि अहिलेसम्म इन्डियाको राजदूत त्यो पार्टीमा प्रवेश गरेका छैन, ऊ आउँदैन। भनेपछि उसले आफ्नो रिजर्भेसन यो संविधानप्रति राखेको राखेको छ, उसले मानेकै छैन, होइन? अनि हामी चाहिँ उसलाई मित्र राष्ट्र भनेर हिँडिरहेका छौँ। हो, इन्डिया छिमेकी हो, तर मित्र राष्ट्र भन्ने किसिमको मित्रता इन्डियाले निर्वाह गरेको छैन। हामी चाहिँ 72 सालमा भूकम्पले थिलथिलो भएको बेलामा हामीमाथि नाकाबन्दी गरियो, हाम्रो गल्ती के? हामीले त यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ त्यो क्षति के अरे नाकाबन्दी गर्दाखेरि हाम्रो कति क्षति भयो, त्यो क्षतिको चाहिँ पूर्तिका निमित्त चाहिँ उजुर हाल्नुपर्ने। तर यहाँ त नाकाबन्दी नै थिएन नि भन्नेहरू पनि छन्।
छन्
के अरे सिमानामा समस्या भनिदिनुहोस् न, उताबाट इन्डियाले भनेको छ क्या, सिमानामा समस्या, अनि हामीले यहाँ तेल नपाउने, औषधि नपाउने, अनि शिशुहरू चाहिँ औषधि नपाएर चाहिँ बाटैमा मर्नुपर्ने, एम्बुलेन्समा रोकिने। कारणले यदि साँच्चै नै सम्बन्ध सुदृढ गर्न खोजेको हो भने अब म चाहिँ उदाहरण दिन्छु तपाईँलाई। एकपल्ट चाहिँ प्रधान के अरे शेरबहादुर देउबा भएको बेलामा हो कि प्रचण्ड भएको बेलामा हो, केपी शर्मा के अरे नरेन्द्र मोदीको चाहिँ ट्विट आयो, नेपाल र इन्डियाको सम्बन्ध चाहिँ हिमालयको उचाइमा पुर्याउने। अनि त्यसो भनेर उसले चाहिँ हाम्रो चाहिँ कालापानीमा गएर चाहिँ त्यहाँ उसले ध्यान गर्यो हाम्रो भूमिमा, उसले चाहिँ बाटो दुई लेनको बनाएर चाहिँ पिच गर्यो हाम्रो जमिनमा बनेको बाटो। अनि चिनसँग सम्झौता गर्यो, त्यहाँ चाहिँ रोकिएको त्यहाँ तीर्थाटन गर्ने, त्यो धार्मिक पर्यटन चाहिँ अब खुला गर्ने भनेर। अनि हाम्रो जमिन मिच्ने, हाम्रो जमिन लुट्ने, हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्ने, हाम्रा तराईका किसानको जमिन डुबाइदिने, हाम्रो आन्तरिक मामिलामा हस्तक्षेप गर्ने, अनि हाम्रो टेरिटोरीलाई उसको इन्डियाको सोभरेन टेरिटोरी हो भन्ने, अनि हामी चाहिँ तम शरणम गर्दै हजुर माफ पाऊँ केही गल्ती भयो भने, यो शैलीले देशको सार्वभौमसत्ता चाहिँ बच्दैन। त्यसलाई बचाउने काम केपी शर्मा ओलीले नै भनेको सार्वभौमसत्ता समान हुन्छ, त्यो समानता उहाँले देखाउनु पऱ्यो क्या व्यवहार गरेर। केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग टेबलमा बसेर कुराकानी गरेर सार्वभौमसत्ता समान छ भनेर मैले बोलेको कुरा यसरी प्रश्न हुन्छ महामहिमज्यू भनेर चाहिँ उहाँले राख्नु पऱ्यो, राख्नु होला
त्यो अवसर पनि छ उहाँलाई, सुनौलो अवसर।
अवसर छ उहाँलाई।
धन्यवाद फडिन्द्र सर, समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ज्योतिजी, तपाईँसँग कुरा गर्दाखेरि अनायासै धेरै कुराहरू आउँछन्, आज धेरै महत्त्वपूर्ण कुरा बोलियो भन्ने पनि लाग्छ मलाई चाहिँ। अनि यो अवसर मलाई दिनुभयो नि, अवसर नदिने भए त मैले चाहिँ लेख्दाखेरि यो कुरा आउने थिएन कि, यो तपाईँ अगाडि भएर क्वेसन गरिदिएपछि यो कुरा आयो। यो अवसरका निमित्त दिनुभएकोमा म चाहिँ अत्यन्त आभारी छु।
हवस् हवस् यहाँलाई।